आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा आज हामी हाम्रो स्टुडियोबाट तपाईँहरूसँग जोडिएका छौँ। यतिखेर हाम्रो बिचमा नेपाल जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष डाक्टर बलदीप प्रभास सर चामलिङजी हुनुहुन्छ। हामी उहाँसँग भलाकुसारी गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आजको हाम्रो अतिथिज्यूलाई हामी स्वागत गर्छौँ। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
आराम छु।
सर, अब हामी फरक प्रसङ्गतिर मोडियौँ होला है, किनभने हामीले जनमुक्ति पार्टी, तपाईँको राजनीति, तपाईँको कतिवटा कुरा हामीले गऱ्यौँ, पहिचानका कुरा पनि हामीले गऱ्यौँ। र यो पहिचानको आन्दोलनलाई तपाईँको पार्टीले कसरी हेर्छ सर? एक नम्बर प्रदेशमा भइरहेको पहिचानको आन्दोलन होइन, लाजेयाङहरूलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
उहाँहरूलाई हामीले चाहिँ शहीद घोषणा गरेका छौँ।
हजुर
एउटा उहाँहरू शहीद हुनुहुन्छ।
हजुर। एक नम्बर प्रदेशमा किराँत प्रदेश भनेर उफ्रिरहेका छन् साथीहरू, डाक्टर लाहोती, अनि कति त्यहाँ त तपाईँको कतिवटा मोर्चै बनाएर, त्यो यत्रो ठाउँमा चाहिँ 27 28वटा 40वटै जस्तो मोर्चा बनाएर चाहिँ संस्थाहरू चाहिँ त्यहाँ आन्दोलनमा रहेछ होइन। तपाईँको भनाइ चाहिँ के छ त्यसमा? त एउटा पार्टीको आधिकारिक तपाईँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
अब सबै समुदायहरूको पहिचान चाहिँ झल्कनु पर्यो ऐतिहासिकताको आधारमा हो।
हजुर, उनीहरूले त किराँत भनिरहेछन् त।
अब किराँत लिम्बुवान पनि भनिन्छ।
खास किराँत भनेको चाहिँ के रहेछ? यहाँ तपाईँको खस आर्यहरूले चाहिँ जात के भनिरहेका छन्, यसलाई अलिकति बताइदिनुहोस् न कृपया।
अब किराँत भनेको एउटा जाति पनि हो।
हजुर।
किराँतहरूको एउटा आफ्नै सभ्यता, हिस्ट्री बोकेको समुदायलाई पनि किराँतले बुझाउँछ।
आहा आहा आहा
जातिको रूपमा बुझ्नुहोस् न, किनभने कुनै पनि सभ्यता भनेको कुनै जातिले बनाउने नै हो।
आहा। तर हजुर। आहा
त्यो सभ्यता आफै त्यो गढले बनाउने त होइन नि।
आहा आहा।
यो सभ्यता भनेको जाति संस्कृति।
फेरि यो पहिचानवादीहरूले चाहिँ कोशी भन्ने चाहिँ के अरे जातिवादी हो, नस्ली हो भनिरहेका छन्। खास कोशीको बारेमा के छ खास सर? यो अलिकति कन्ट्रोभर्सियल छ क्या यो विषय।
कोशी अब यिनीहरूले चाहिँ त्यहाँको ऐतिहासिक जातिहरूको पहिचानलाई छलेर कोशी नामाकरण गराएछ।
हजुर। आहा।
यो त अलिकति आपत्तिजनक कुरा हो, तर ढिलो चाँडो यो चाहिँ नि त्यहाँको जनताले यसलाई हटाउँछ होइन, यसलाई खारेजै गर्छ यो है।
हजुर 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 हजुर
तपाईँले चाहिँ नि सम्झिराख्नु होला।
हजुर। यो त दस्तावेजीकरण भइरहेछ, भिडियोमा गइरहेछ, यो त भइ नै हाल्छ। अब हामी के विषयमा अलिकति घोत्र्यौँ भने नयाँ विषय, जस्तै प्रचण्डले चाहिँ यी पात्रहरूलाई चाहिँ गणतन्त्रका नयाँ फुल, सुन्दर फुल भनेर भनेका छन्। मैले को भन्न खोजेँ भने तपाईँले थाहा पाउनुभयो होला। तपाईँहरूको पार्टीले र तपाईँहरूले हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ as a person, as a party?
अर्को साम्पाङ
हजुर,
अब यस विषयमा बोल्नै पर्ने हो,
बोल्नै बोलौँ न, किनकि अहिले चलिरहेको विषय होइन।
रिसाउनुहुन्छ उनी।
ठिकै छ, प्लिज जाउँ न। हजुर,
म भने है त,
प्लिज प्लिज प्लिज।
हर्क साम्पाङ भनेको मेयर हो, नेता हो।
हजुर
हर्क साम्पाङ भनेको श्रम हो, राजनीति होइन।
हजुर।
हर्क साम्पाङको अभियानले देशमा विकास निर्माण गर्छ, तर हर्क साम्पाङको अभियानले यो राज्यमा
आहा आहा।
आफ्नो शासन स्थापित गर्छ।
हजुर, कसरी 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 प्लिज अलिकति फेरि पनि यसलाई तपाईँले बताइदिनुहोस् त।
अब बुझ्नुहोस्,
हर्क साम्पाङ किन नेता होइन? किनभने उनको पछाडि त सिङ्गो धरान मात्रै नभएर देश विदेशै उनको पछि लागिरहेको छ। अहिले चर्चा परिचर्चा उनकै छ।
उसको राजनीतिक पार्टी छैन,
हजुर
उसको पछाडि जनता आउनु गैर राजनीतिक उद्देश्य लागेको छ।
हजुर। आहा
मैले अघि भने हर्क साम्पाङको अभियानले देशमा विकास निर्माण गर्छ र राज्यमा आफ्नो हक अधिकार सहितको आफ्नो सत्ता निर्माण गर्छ।
आहा आहा।
त्यो अभियानले पूर्ण त छैन।
हजुर।
त यति भनिरहँदा हर्कले नराम्रो काम गरेको छ मैले भनेको छैन, गर्नुपर्छ विकास निर्माण होइन।
आहा आहा आहा
त आदिवासीहरू हामी हिजो सदियौँ वर्षदेखि त्यो खोला नदी नालामा डुल्दै आएको त हो, वन जङ्गल पाखामा कुद्दै आएको त हो, कि अहिले पनि कुदिराख्ने हामी?
आहा आहा आहा।
यो पनि बुझ्नुहोस् है।
हजुर
हो कि यो कुरो गम्भीर छ।
अहँ।
र
उनले हजुर।
मैले श्रमको चाहिँ अपमान गरेको होइन, हामीले श्रम गर्नुपर्छ, श्रम नगरेको होइन।
हजुर। हजुर।
तर हामी यो देशका आदिवासी, यो देशका किराँती विद्रोही जाति सधैँ श्रमिक मात्र भन्ने होइन, हामी यो देशका शासक अथवा यो देशका सत्ताधारीहरूको प्रतिस्पर्धी पनि बन्ने हो।
अँ, अँ, हजुर। अँ, हजुर। होइन।
तर हर्क साम्पाङ अभियानले हामीले श्रमिक मात्र बनाउँछ, तर यो देशको सिंहदरबारमा बस्नेहरूको सँग प्रतिस्पर्धी बनाउने, बुझ्नुभयो?
हजुर। अँ, तर उनले त के भनिरहेका छन् भने अब म पार्टी बनाउँछु भनेर उसको केही सहकर्मीहरू चाहिँ त्यस दौडामा पनि हुनुहुन्छ।
अब फेरि यस्तो भने तपाईँलाई कस्तो लाग्छ?
हजुर।
हर्क साम्पाङ नेता होइन भने नि,
हजुर हजुर।
उहाँले पार्टी टिकाउनु हुन्न, उहाँको स्वभाव त्यस्तो छ।
अँ अँ
दुई दिनमै उहाँ अब पार्टी भनेपछि एउटा विचारमा आबद्ध हुनु पऱ्यो, सबैलाई चित्त बुझाएर हिँड्नु पऱ्यो।
अँ
पार्टीमा विविध किसिमका चाहिँ विचारहरू हुन्छन्, विविध स्वार्थहरू हुन्छन्, होइन, विभिन्न आकाङ्क्षाहरू हुन्छन्, सहकर्मीहरूकै, नेताहरूकै, कार्यकर्ताहरूकै, यी सबैलाई चाहिँ नि समायोजन गर्ने क्षमता हर्कजीमा छैन।
अँ अँ अँ
अब त्यस्तो मान्छे जो विकास निर्माण गर्ने मान्छे चाहिँ के हुनुपर्छ भन्दाखेरि तानाशाही हुनु हो।
अँ अँ
अब तानाशाही हुने त अहिले जमानामा सम्भवै छैन,
अँ। अनि कति भन्नेले त नि।
बुझ्नुभयो न? त्यसकारण हर्क साम्पाङ राजनीति पार्टी नखोली
हजुर हजुर। अँ
त्यही श्रम अभियानमा लागिरह्यो भने ताली खान्छ, ताली स्याबासी खान्छ, होइन?
अँ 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 अँ।
राजनीतिक पार्टी खोलेर अगाडि बढ्नु खोज्छ भने उहाँले आलु खानुहुन्छ।
यो त तपाईँले अलिकति फरक तरिकाले भन्नुभयो।
मैले सही कुरा भने।
देशले चाहिँ के भनिरहेछ भने देशमा युवा पुस्ताले चाहिँ के भनिरहेको छ भने हर्क, बालेन, गोपी, कुलमान, महावीरहरू चाहिँ एक ठाउँमा आएर देशलाई निकास दिनु पर्यो भन्ने खालको एक खालका जमातको चाहिँ माग छ।
यी प्रवृत्तिहरू छ नि, अब बालेन र हर्ककै कुरा गरौँ नि,
हजुर हजुर। आहा
न बालेनले हर्कलाई नेता मान्छ, न हर्कले बालेन नेता मान्छ।
आहा
भोलि पार्टी खोलेको अवस्था यिनीहरू फरक संस्कृतिबाट आएका पनि हुन्, यिनीहरूको सोच फरक फरक हुन्छन्, होइन?
आहा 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 आहा
यिनीहरूले जे बोल्यो त्यसमा ताली पिट्ने मान्छेहरू पार्टीमा हुनु पर्यो।
आहा आहा
अब त्यो सम्भव त हुँदैन। मैले अगाडि भनिहालेँ नि, हर्कजी एकदम विकास अभियानका चाहिँ नि सफल अभियानकर्ता हुन सक्नुहुन्छ, तर कुशल नेता बन्न सक्नुहुन्न।
आहा आहा।
र उहाँले पार्टी खोल्नुभयो भने सम्भव देख्दिनँ, किनभने चक्षुले देखाए हेर्नुहोस् है, मैले बोलेको कुरा तपाईँको इन्द्रियले बाहिर इन्द्रिय नबुझ्ला, तपाईँले यसलाई चाहिँ नि गम्भीर भएर चाहिँ नि के बोल्यो फलानाले नभन्नु होला है।
कसरी तपाईँले कुन त्यो तपाईँको चक्षुले देखाए अनुसार बताइदिनुहोस् त प्लिज। म त्यो तपाईँ कसरी नेता बन्न सक्दैनन् भन्ने चाहिँ यो।
नेता बन्नु र
हजुर।
अब चाहिँ मेयर बन्नु अथवा नेता बन्नु र मन्त्री बन्नु, नेता बन्नु र प्रधानमन्त्री बन्नु, नेता बन्नु राष्ट्रपति बन्नु फरक कुरा हो, फरक कुरा हो।
तर त्यो ठाउँले जस्तै कुर्सीमा बसिसकेपछि हिजो मेयर पनि हर्क साम्पाङ पनि हिजो चाहिँ अभियन्तै थिए, तर आज मेयरको कुर्सीमा बसेर उनले त धरान त हाँकिरहेकै छ नि।
एउटा कुरा बुझ्नुपर्छ है।
हजुर हजुर।
अब त्यही हर्क साम्पाङ जस्तै यी सत्ताधारी हाम्रो समाजको मनोविज्ञान पनि बुझौँ।
अह।
स्थानीय तह भनेको चाहिँ विकास निर्माणको लागि हो, स्थानीय सरकार भन्नुभयो त।
हजुर। अह अह अह। हजुर।
नगरपालिका काम कानुन बनाउने होइन।
अह
पार्लियामेन्टमा जाने राजनीतिक पार्टी खोलेन भने हर्कले हिजो भोट दिने
अह अह अह
खस आर्य छ नि,
अह।
उसले भोट दिन्छ। किनभने पार्लियामेन्टको सदस्य भनेको त कानुन बनाउने ठाउँ हो नि। त्यहाँ उसले चाहिँ एउटै मात्रै कुरा होइन, र प्रतिनिधि भोइसमा बोलिदियो भने तरङ्ग ल्याउने ठाउँ हो नि।
हजुर हजुर।
यहाँ त हुँदैन नि, जस्तो हुँदैन नि।
अह अह
हर्कलाई अभियानकर्ता मान्छ सबैले, तर त्यही समुदायले गाह्रो हुन्छ।
अह। तर धरान त विकास गर्यो भन्छ त। त्यही विकास धरानमा गरेको विकास, धरानमा भएको विकास।
केलाई विकास भन्नु? पानी पायो होला होइन, विकास भनेको के हो?
हजुर। होइन, त्यही त होला नि, जनताको आवश्यकता त के हो त भने।
त्यही त। अब ढल बनाउने काममै होइन, कुलो खन्ने काममै, खोला नदी नाला त्यो दौडिने काममै यो देशका आदिवासी दौडिरह्यो भने यी सत्ताधारले हाइसन्छ भन्छ के। जब ती ढुङ्गा बोक्ने मान्छेहरू, गिट्टी बोक्ने मान्छेहरू, श्रमदानमा पाइप तान्ने मान्छेहरू जब अधिकार पहिचानको लागि सडकमा आउँछ नि, टाउको दुखाइ हुन्छ। सत्ताधारलाई त हर्क साम्पाङ राम्रो काम गरिरहेको छ नि त बाबा, सत्ताधारीको लागि त राम्रो काम गरेको छ हर्कले।
हजुर।
त्यहाँ आउन हर्क साम्पाङले आफ्नो मान्छेले कामदार बन्न सिकाइरहेछ, तर सिंहदरबारको हकदार बन्न सिकाइरहेछ।
तर फेरि हर्क साम्पाङ के भन्छन् भने नि, देश बनाउनको लागि यो शैली बाहेकको अर्को शैली नै छैन भन्छन् क्या। यसो हेर्दा त हो पनि त। सिङ्गापुरलाई हेर्ने हो भने सिङ्गापुरको एउटा कसरी बन्यो भन्ने तपाईँलाई मलाई भन्दा बढी तपाईँलाई थाहा छ। म चाहिँ साउथ कोरियामा काम गरेर आएको, उनीहरूको शैली हेर्ने हो भने त्यहाँ अहिले पनि 60-70 वर्षका काकाहरू चाहिँ उहाँहरूले के भन्छन् भने म पनि अरबमा गएर, साउदियामा गएर काम गरेर आएको त जस्तै भनेर उहाँले भन्नुहुन्छ क्या।
सुन्नु यहाँ, यो देशमा सबै जनता हर्कको अनुहार गरेको हुनुपर्छ, अनि मात्र हर्कको।
अह अह
तर हर्कको छिमेकी हेरौँ न कस्ता छन् यहाँ, साम दाम दण्ड भेद प्रयोग गरेर सत्ता लिप्त छन्।
अह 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 अह
त्यस्तोको प्रतिस्पर्धी बन्नु छ, तिनलाई नथिचोली
अह
हामी यो देशको राष्ट्र बन्न सक्दैनौँ।
अह
यो देशको चाहिँ हामी नीति निर्मातामा पुग्न सक्दैनौँ, हामी कार्यकारी बन्न सक्दैनौँ, होइन?
अह अह
सोझो पाराले होइन, धेरै कुरा छ नि यहाँ त।
अह हजुर।
यी कुराहरू पनि हामीले चाहिँ नि बुझ्नुपर्छ। अब चाहिँ नि ताली खाने बित्तिकै सबै नेता त होइन होइन होला, होइन?
अह
सुन्नु, प्रशंसा र समर्थन फरक कुरा हो।
अह
राजनीतिमा समर्थन चाहिन्छ, प्रशंसा होइन।
अह
तपाईँले मलाई चाहिँ प्रशंसा गर्नुहुन्छ के भोलि चुनावको बेला समर्थन भोटिहाल्नु के अर्थ हो त?
अह
उसले त हर्कसँग प्रशंसकहरू थुप्रो छन्, तर भोलि त्यो प्रशंसक समर्थकमा रूपान्तरित हुन्छ हुँदैन, ठुलो कुरा यो छ।
अह अह अह
हामीलाई प्रशंसा ताली बजाउने वरिपरि देख्ने बित्तिकै हामी हौसिनु हुँदैन है।
अह अह बालेन शाहलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
बालेन शाह त यो पनि मेयर हो, त्यो नेता होइन।
हजुर। अह
अब चाहिँ नि एउटा निश्चित हाम्रो चाहिँ नि जनताको एउटा कुण्ठा भजाएको ठाउँमा आएको हुन्।
अह अह
अब तिनी हुन्, अब चाहिँ नि नेता होइन, मैले भनिहालेँ।
हजुर। तपाईँले त्यो त गाली खाने कुरा गर्नु नि सर, गाली गर्ला नि त, बालेनका समर्थकले गाली गर्ला नि तपाईँलाई।
कसरी गाली गर्नु? भोलि थाहा पाउँछ नि त।
हजुर।
हामी त भोलि पछिसम्म हेरेर कुरा गरेको नि त।
आहा।
यो मैले भनेको कुरा लागु भएन भने
हजुर। के गर्नुहुन्छ त?
म हर्कको चाहिँ नि झोला बोकेर हिँड्छु,
आहा। ओके, यो तपाईँको कमिटमेन्ट सधैँभरि हुन्छ।
बालेनको झोला बोकेर हिँड्छु।
हजुर।
यो रेकर्डेड हुन्छ, डकुमेन्टेसन हुन्छ नि, के भन्नु नभन्नु।
हजुर, एकदमै एकदमै एकदमै। तपाईँ हजुर, मैले चाहिँ तपाईँलाई यो के के कुराहरू सोधिरहेको छु होइन, यो तपाईँलाई सोध्नुहुन्थ्यो हुन्थेन मलाई थाहा छैन, तपाईँको समर्थकले मलाई गाली गर्ने हो कि थाहा छैन मलाई, तर म तपाईँलाई सोध्दैछु। तपाईँ हिन्दू धर्मावलम्बी हो?
वास्तवमा भन्नुहुन्छ भने म नास्तिक हो।
हजुर, नास्तिक।
एउटा कुरा भन्नु है, म अझ यस विषयमा के भन्छु भने मान्छे आस्थाले धार्मिक हुनुपर्छ, चिन्तनले वैज्ञानिक हुनुपर्छ।
हजुर हजुर। आहा आहा
हाम्रो देशमा आस्था पनि धार्मिक छ, चिन्तन पनि धार्मिक छ।
आहा आहा
पश्चिमाहरूको चिन्तन वैज्ञानिक छ, आस्था धार्मिक छ।
आहा आहा
आस्थाले जिसस क्राइस्टलाई मान्छ परमेश्वर, र चिन्तन परमेश्वरमा आधारित हुँदैन, साइन्टिफिक एक्सपेरिमेन्टमा आधारित हुन्छ र अगाडि बढ्छ।
आहा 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 आहा
तर हाम्रो देशमा के छ तपाईँलाई थाहा छ?
आहा।
मन्दिरको लागि बजेट छुट्याइन्छ बाबा, वैज्ञानिक आविष्कार केन्द्रको लागि बजेट छुट्याइँदैन।
अवश्य यो हो।
त्यस्तो देश हो यो।
हो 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 हो।
देश बनाउँछु भन्नेलाई होइन कि भविष्य बताउँछु भन्ने ज्योतिषलाई चाहिँ यहाँ मूल्य दिइन्छ।
आहा आहा आहा।
त्यस्तो समाज भएको मुलुक हो यो।
हजुर
अनि तपाईँ के अपेक्षा गर्नुहुन्छ? यी विषम परिस्थितिलाई निषेध गर्नको लागि त हामी जस्तो मान्छे यो देशको शासन सत्तामा पुग्नुपर्ने होइन, बुझ्नुपर्छ होइन?
हजुर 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 हजुर। कुलमान घिसिङजीलाई चाहिँ एमाले सरकारले कारबाही गर्यो होइन। अहिले कुलमान घिसिङजीप्रति तपाईँको धारणा के छ?
के हो, सामान्य कर्मचारी हुन्। अब हेर्नुहोस् है,
तर एउटा एनटिटीले त कुलमान घिसिङ चाहिँ उज्यालाका नायक हुन् भन्छ।
श्रमिकहरू हुन्, श्रमिक हुन्, कुलमान घिसिङ अथवा कर्मचारी हुन्।
हजुर।
र संसारमा त्यस्ता संरचनाहरू कसले बनायो?
आहा आहा
श्रमिकले नै बनायो। हर्क साम्पाङहरू जस्तोले बनायो।
आहा
चिनको विशाल ग्रेट वाल कसले बनायो?
आहा
हर्क साम्पाङहरू जस्तो श्रमिकले नै बनाएको।
आहा
संसारको सातौँ आश्चर्यमध्ये अर्को
आहा
यी भारतमा छ नि ताजमहल कसले बनायो?
आहा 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 आहा
श्रमिकहरूले बनायो। र ती श्रमिकहरूको नाम आउँदैन, शाहजहाँको नाम आउँछ त्यहाँ, त्यो चिनको त्यत्रो विशाल संरचना बनाउने त्यहाँका शासकहरूको नाम आउँछ होइन, तर श्रमिकको नाम, श्रमिकको त्यतिखेर नाम आउँछ जब ऊ शासक कार्यकारी हुन्छ।
अहँ, अहँ, अहँ। तपाईँ अहँ, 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 हजुर, अहँ,
त्यसकारण हर्कजीले बालेनले जतिसुकै राम्रो काम गरे पनि उसले हिस्ट्रीमा उहाँहरूको नामै हुँदैन।
अहँ,
कसले भन्दा त हर्क कुन राष्ट्रपति हुँदा, को प्रधानमन्त्री हुँदाखेरि उसले त्यो धरान बनायो भन्ने आउँछ नि त हिस्ट्रीमा।
अहँ, अहँ, अहँ,
त्यो बेला को थियो प्रचण्ड थियो, त्यो बेला को थियो शेरबहादुर थियो, त्यो बेला को थियो ओली थियो भन्ने हुन्छ, नाम कसको आउँछ?
अहँ, अहँ, हजुर,
कुलमान घिसिङ। ल ठिक छ, राम्रो काम गर्यो उसले, नाम कसको आउँछ?
अहँ, अहँ।
सरकारको आउँछ नि, सरकार नेतृत्व कसले हो त्यसको आउँछ नि,
अहिले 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 पनि माओवादीको भन्छन् के अरे?
भन्छन् उसको नाम आउने हो, त्यो कामदार हो।
हजुर, हजुर। तपाईँले महावीर पुनलाई कसरी हेर्नुहुन्छ?
अब महावीर पुन बारे पनि भनौँ,
हजुर, प्लिज।
अहिले हाम्रो समुदायको प्राथमिक आवश्यकता भनेको राजनीति,
अहँ, अहँ,
तर राजनीति भनेको बुझ्दैन त्यो मान्छेले।
अहँ,
मलाई लाग्छ पोलिटिक्स is dirty game भन्छ।
अहँ,
यो देश बनाउने बिगार्ने के हातमा हुन्छ?
अहँ,
पोलिटिक्समा।
अहँ,
तपाईँको खुट्टामा काँडा बिझेको छ, त्यो काँडा झिक्नको लागि त अर्कै काँडा प्रयोग गर्नु पऱ्यो नि, काँडै प्रयोग गर्नु पऱ्यो नि।
अहँ, अहँ, अहँ,
यो खराब राजनीतिलाई विस्थापित गर्नको लागि त राजनीति नै गर्नु पऱ्यो नि, पऱ्यो परेन।
अहँ, अहँ, अहँ,
त महावीर पुनले जङ्गलमा बाँदर खेद्ने मेसिन बनाएको छ अरे, खै के बन्द होइन?
अहँ। त्यो पनि आविष्कार हो नि त।
र उसलाई त यस्तो आविष्कार गर्नु पऱ्यो, त बाँदर लखेट्ने उपकरण होइन, यो देशलाई कङ्गाल बनाउने, यो देशका सिङ्गो जनतालाई कङ्गाल बनाउने यी सत्ताधारीहरूलाई लखेट्ने स्किम पो ल्याउने हो देशमा।
अहँ, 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 अहँ। जसरी औद्योगिक विकासले त्यो, हजुर, त्यो अवस्था त ल्याउला नि त एक दिन।
अब सुन्नुहोस् यहाँ, महावीर पुनले जतिसुकै व्यक्तिले प्रयास गरेर हुँदैन, केही पनि हुँदैन, केही हुँदैन।
अहँ, अहँ। कसरी?
सत्ता नै चाहिन्छ, राज्यको व्यवस्था, राज्यले वातावरण बनाउनु पर्छ के, राज्यले वातावरण बनाउनु पर्यो।
हजुर, हजुर।
त वातावरण कसले बनाउँछ? राजनीतिले बनाउँछ। अब त्यस्ता महावीर पुनहरू जस्तोलाई संरक्षण कसले गर्नुपर्ने थियो?
अहँ,
राज्यले गर्नुपर्ने थियो।
अहँ,
राज्य भनेको राजनीति पनि हो होइन।
हजुर।
महावीर पुनहरूको आवश्यकता भनेको वैज्ञानिक हुनु।
अहँ,
महावीर पुनहरू भनेको यो देशको नीति निर्माणको काममा पुग्ने असल नेता चाहिँ हो।
अहँ, हजुर।
त्यस्तो वैज्ञानिकहरू त पछि जन्मिन्छन् र उसले राम्रो काम गरेका छ, राज्यले कति अवहेलना गरेको छ।
अहँ, हजुर। अहँ,
महावीर पुनको लागि 100 छुट्याउने बजेटमा अस्ति दीपक खड्काले शङ्करसभामा एउटा चाहिँ हिन्दू मन्दिरको लागि 3 करोड बजेट छुट्याएछ।
अहँ, हजुर। त्यति मात्र होइन, तपाईँ उदयपुरबाट तपाईँ बिलङ गर्नुहुन्छ।
तर बल्दी प्रायहरू जस्तो त ठाउँ भएको भए
हजुर। होइन, उदयपुरमा तपाईँकै क्षेत्रमा तपाईँकै प्रतिनिधि जो तपाईँको प्रतिस्पर्धी होला वाटेभर, डाक्टर नारायण खड्काले विभिन्न मन्दिरको लागि र विभिन्न खोला खोलीको लागि 3 करोड 4 करोड 5 करोड त चाहिँ बजेट छुट्याएको छ क्या।
स्थान
उनको सेक्रेटरिएटलाई तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो डाटाहरू छ। कतिवटा कुरा अरू अरू साथीहरूले लिएर गएको बजेटलाई पनि आफ्नो कार्यक्रमभित्र हालेको रहेछ त्यो सेक्रेटरिएटले, खड्काको सेक्रेटरिएटले। तपाईँहरूको क्षेत्रमा पनि त्यो भइरहेको छ नि, तर तपाईँहरू मौन हुनुहुन्छ।
होइन, आवाज उठाइरहेको छु। अब ठाउँमा न यो आवाज नआएको होला, अर्कै कुरा हो, हामीले आवाज उठाइरहेको छु, मैले भनिहालेँ।
हजुर, हजुर, हजुर,
तर त्यो ठाउँमा तपाईँहरू जस्तो हुने हो भने हाम्रो सोचाइ वैज्ञानिक हुन्छन्, हाम्रो कल्पदृष्टि भिजन भन्छ नि,
हजुर, हजुर,
भिजन बिनाको नेता सिजन बेगरको फल स्वादिष्ट हुँदैन, त्यसको मूल्य हुँदैन भन्छ नि।
हजुर,
उनीहरू नेता छन्, पैसा कमाउनको लागि भ्रष्टाचार गर्नको लागि चाहिँ राजनीति गरेका छन्। यस्तोहरू भइन्जेल यो देशमा केही पनि हुनेवाला छैन, अझै पनि हुँदैन। र त्यस्तैको पछाडि आम जनताहरू चाहिँ नि झुक्किएर लागिरहेको अवस्था पनि छ।
हजुर,
यिनीहरूलाई निषेध नगरी हुँदैन। र अर्को कुरा, यिनीहरू सत्तामा छन्, यिनीहरू सत्तामा चाहिँ नि यिनीहरूको आफ्नो क्षमताले योग्यताले त्यो ठाउँमा गएको होइन। हाम्रो राजनीतिक अचेतनालाई टेकेर त्यो ठाउँमा पुगेको, हाम्रो राजनीतिक निष्क्रियतामाथि टेकेर त्यो ठाउँमा पुगेको। हामी चाहिँ राजनीति भनेको पोलिटिक्स is dirty game भन्ने पछाडि हट्छौँ। अब त्यो सत्ता त चलाउनै पर्ने हुन्छ, कोही न कोही त त्यहाँ जानै पर्ने हुन्छ। उनीहरूले बाटो सजिलो भयो। अनि हामीभन्दा कमसल मान्छे त्यो ठाउँमा गएका छन्। साँच्चै भन्नुहुन्छ भने यो देशमा डेमोक्रेसी छैन, क्याकिस्टोक्रेसी भन्छ। क्याकिस्टोक्रेसी भनेको चाहिँ नि तपाईँको चाहिँ नि नालायकहरूको शासन भन्छ क्या, अयोग्यहरूको चाहिँ नि शासनलाई चाहिँ नि क्याकिस्टोक्रेसी भन्छ। अर्को क्लेप्टोक्रेसी भन्छ। क्लेप्टोक्रेसी भनेको चाहिँ नि चोर फटाहा भ्रष्टहरूको शासन भन्छन्। यो देशमा क्लेप्टोक्रेसी र क्याकिस्टोक्रेसी छ, वास्तविक डेमोक्रेसी छैन। र यसलाई विस्थापित गर्नको लागि तपाईँ हामी जस्तो मान्छेहरूले, यसका जनताहरू, यो देशको चाहिँ आदिवासीहरू यो देशको शासन सत्तामा नपुगी यो देश बन्न सक्दैन, बन्दैन पनि।
हुन्छ सर, तपाईँको यो महत्त्वपूर्ण समयको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले हामीलाई यो समय उपलब्ध गराइदिनु भयो। तपाईँ थाक्नु भएको छ, मलाई थाहा छ। यद्यपि हामी यो भिडियो रेकर्ड गर्दा लगभग 10 बज्यो होला राति, सुत्न पहिला हामी भिडियो बनाउँदैछौँ। यो तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ र तपाईँको आन्दोलन, जो आन्दोलनमा तपाईँ हुनुहुन्छ, सफलताको शुभकामना।
यहाँलाई धन्यवाद छ।
हस् हस्, धन्यवाद, नमस्ते।